गर्मी मौसममा सरुवा रोगको सन्तास बढी हुन्छ। विशेष गरी ग्रामीण भेगमा खुल्ला शौचालय, दूषित पानीको मुहान र सरसफाइजन्य समस्याका कारण बढी झाडापखालाको महामारी फैलिने गरेको छ। हरेक वर्ष विशेष गरी पश्चिम नेपालका पहाडी जिल्लामा सरुवाजन्य रोगको सन्तास फैलिने गरेको छ भने अहिले दाङमा पानीको मुहान दूषित भएकै कारण एकसाथ सयौं नागरिक झाडापखालाको शिकार भएका छन्। प्रदूषणयुक्त हावा, दूषित पानी, सरसफाइजन्य समस्याका कारण सहरी क्षेत्रमा पनि गर्मी मौसममा बिरामीको चाप अस्वाभाविक रूपमा बढ्छ। गर्मी बढेपछि काठमाडौँ र आसपासका जिल्लामा समेत झाडापखाला, जन्डिस, टाइफाइड र हेपाटाइटिस ए जस्ता रोगका बिरामी देखा पर्न थालेका छन्।
20-25 जना दैनिक जस्तो आइरहेछ। त्यसमा सबै मिलाएर अब रुगाखोकी भयो, ज्वरोको भए, झाडा पखाला भए, यो सबै लगभग लगभग एकमुष्ट। खास गरी त्यसलाई हामीले ज्वरोका बिरामी भन्ने गरेका छौँ। त्यसमध्येमा हामीले छुट्याउँदै जानुपर्ने हुन्छ। झाडा पखालाको अब पानी जस्तै दिशा आएर आएकाहरू पनि छन्।
काठमाडौँ उपत्यकामा मौसममा आएको बदलीसँगै दैनिक 25 भन्दा बढी सरुवा रोगको संक्रमण भएका बिरामी उपचारका लागि आउन थालेका छन्। गर्मीसँगै वर्षायाममा सरुवा रोगको संक्रमण बढी देखिन्छ। तातो मौसममा सरुवा रोगको जीवाणुको स्रोत र जीवाणु दुवै सक्रिय हुने चिकित्सकहरू बताउँछन्। सरसफाईमा ध्यान दिने र उमालेको पानी पिउने हो भने रोगको संक्रमण खतरा न्यून हुन सक्छ।
सबभन्दा पहिला हामीले सरसफाई, हात धुने र राम्रोसँग हात धोएर उपयोग गर्ने, जताततै छुँदै नहिँड्ने, जताततै थुक्दै नहिँड्ने र हाम्रो दिसा पिसाबलाई चाहिँ हामीले शुद्ध गर्ने हो भने धेरैजसो सरुवा रोगहरूबाट बच्न सकिन्छ।
ग्रामीण इलाकामा पर्याप्त चेतना नपुगे पनि सहरी क्षेत्रका सर्वसाधारण भने मौसमी परिवर्तनसँगै फैलिने सरुवा रोगप्रति सचेत छन्। बासी तथा सडेगलेको खानेकुरा रोगको कारण बन्न सक्ने उनीहरूको बुझाइ छ।
अहिले विशेष गरेर मैले चाहिँ के गर्छु भने साबुन पानीले हात धुने अनि उमालेको पानी खाने अनि बासी सडेगलेको नखाने अनि बजारबाट चाहिँ तरकारीहरू किन्दा वा फलफुल किन्दा पनि अलिकति सचेत भएर किन्ने, विषादीयुक्त हो कि होइन भनेर अलिकति बुझ्ने।
सरसफाईमा ध्यान नपुर्याउँदा सरुवा रोग जस्तोसुकै उमेर समूहका व्यक्तिलाई पनि लाग्न सक्छ, तर दीर्घरोगी, बालबालिका, वृद्धवृद्धा र गर्भवती महिला बढी जोखिमयुक्त समुदाय मानिन्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ शिखा श्रेष्ठ, काठमाडौँ।